र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू,
बोल्न जानेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो माग दुईटा छ। अरू हामीले यो राजनीति जोडेर मैले भन्ने कुरा छैन। सन्जिता धमला र यहाँ हाम्रो चाहिँ महिला दिदीबहिनीलाई उहाँहरूलाई चाहिँ अब छुटाउने काम हामीले
गराउँदै जानु परेन, गराउँदै जानुपर्छ। ए नमस्कार बाबु, नमस्कार।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ अब पक्राउ गरिएको महिला दिदीबहिनी सँगै पक्राउ गरिएको सम्पूर्णलाई रिहा गर भन्दै अहिले चाहिँ यहाँ अब र्याली सहित यहाँ निस्किएको छ।
दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हाम्रो एकता जिन्दाबाद, धरानवासीहरू एक हौँ, धराने जनता एक हौँ। पक्राउ गरेका हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, पक्राउ गरेका हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हाम्रो एकता जिन्दाबाद, धरानवासी एक हौँ, धरानवासी एक हौँ। पक्राउ परेका हाम्रा जनताहरूलाई बिना शर्त रिहाई गर, पक्राउ परेका हाम्रा जनताहरू बिना शर्त रिहाई गर। सम्पूर्ण धरानवासीहरू एक हौँ, सम्पूर्ण धरानवासीहरू एक हौँ। दोषी उप कारबाही गर, दोषी उप कारबाही गर, बिना शर्त हाम्रा योद्धाहरूलाई रिहाई गर, हाम्रो योद्धाहरूलाई रिहाई गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी द्वन्द्व मुर्दाबाद। हाम्रो आवाज एकता छ, हाम्रो आवाज एकता छ। धराने जनता जिन्दाबाद, धराने जनता जिन्दाबाद। हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर। सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद, सन्जिता धमलालाई तत्काल कारबाही गर, सन्जिता धमलालाई तत्काल कारबाही गर। सन्जिता धमलाका चाहिँ परिचालित साथीहरूलाई तत्कालीन छानबिन गर, यो केसलाई तत्कालीन छानबिन गर। हाम्रो आन्दोलन जारी हुन्छ, हाम्रो आन्दोलन जारी हुन्छ। राज्य आतङ्क मुर्दाबाद, राज्य आतङ्क मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। सन्जिता धमला तत्कालीन कारबाही गर, सन्जिता धमला।
तत्कालीन कारबाही गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। स्वतन्त्र नागरिकलाई पक्राउ गरेकोलाई तत्कालीन रिहाई गर, स्वतन्त्र नागरिकहरूलाई तत्कालीन रिहाई गर। धराने जनता एक हौँ, धराने जनता एक हौँ। हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ, हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। सन्जिता धमलालाई तत्काल कारबाही गर, सन्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। प्रहरी दमन मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धराने जनता एक हौँ, धराने जनता एक हौँ, अन्यायको विरुद्धमा एक हौँ, अन्यायको विरुद्धमा एक हौँ। सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद, सन्जिता धमलालाई तत्काल कारबाही गर, सन्जिता धमलालाई तत्काल कारबाही गर। जनतालाई भड्काउन पाइँदैन, धराने जनतालाई भड्काउन पाइँदैन, धराने जनतालाई युद्ध मैदानमा उतार्न पाइँदैन। राज्य अन्यायको विरुद्धमा एक हौँ। सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला तत्काल कारबाही गर, परिचालित सन्जिता धमलालाई कारबाही गर, परिचालित सन्जिता धमलालाई चाहिँ कारबाही गर। हाम्रो आन्दोलन जारी छ, धराने जनता एकता जिन्दाबाद। अन्यायको विरुद्धमा स्वर एक हौँ। सन्जिता धमलालाई कारबाही गर, परिचालित सन्जिता धमलालाई कारबाही गर। हाम्रो एकता जिन्दाबाद। हाम्रो पक्राउ परेका सहयोद्धा जनताहरूलाई तत्कालीन बिना शर्त रिहाई गर। हाम्रो जनता धराने जनता तत्कालीन रिहाई गर। हाम्रो योद्धाहरूलाई तत्कालीन बिना शर्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी आतङ्क मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। तत्कालीन परिचालित सन्जिता धमला कारबाही गर, तत्कालीन परिचालित सन्जिता धमलालाई कारबाही गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सन्जिता धमला मुर्दाबाद, हाम्रो एकता जिन्दाबाद। धमलालाई तत्काल कारबाही गर।
दर्शक महानुभाव, सन्जिता धमलाले दिएको अभिव्यक्तिबारे निकायले समयमा नै
जिन्दाबाद।
व्यवस्था गरेको परिणाम अहिले विशेष गरी अहिले महिला दिदीबहिनीहरूलाई चाहिँ पक्रेर लगेपछि चाहिँ अहिले रिहाइको माग गर्दै भानुचोकमा नारा जुलुस भइरहेको छ।
जनता एक हौँ। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, बन्द गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हाम्रो जनतालाई तत्काल बिना, हाम्रो योद्धालाई बिना शर्त रिहाई गर। प्रहरी दमन मुर्दाबाद, राज्य आतङ्क मुर्दाबाद। राज्य आतङ्क गर्न पाइँदैन, धरानमा कसैलाई कसैलाई भिडाउन पाइँदैन, धरानमा एकअर्कामा भिडाउन पाइँदैन। यस्ता कार्य बन्द गर, यस्ता कार्य बन्द गर। हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो आन्दोलन जारी रहन्छ। तत्कालीन सन्जिता धमला परिचालितलाई तत्काल कारबाही गर। हाम्रो माग सरकारले पुरा गर, हाम्रो माग सरकारले पुरा गर। हाम्रा योद्धाहरूलाई बिना शर्त तत्काल रिहाई गर। हाम्रा सहयोद्धाहरूलाई तत्काल बिना शर्त रिहाई गर। राज्य आतङ्क बन्द गर। एक हौँ, त्यसैले धराने जनता एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। परिचालित सन्जिता धमलालाई तत्काल कारबाही गर, परिचालित सन्जिता धमला तत्काल कारबाही गर। हाम्रो सहयोद्धाहरूलाई तत्काल रिहाई गर। हाम्रो धराने जनता बिना शर्त पक्रिएकोले गर्दाखेरि तत्काल रिहाई गर। हाम्रो जनताहरूलाई बिना शर्त रिहाई गर। सन्जिता धमला मुर्दाबाद, सन्जिता धमला मुर्दाबाद। परिचालित सन्जिता धमला तत्काल कारबाही गर, परिचालित सन्जिता धमला तत्काल कारबाही गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी आतङ्क मुर्दाबाद, प्रहरी आतङ्क मुर्दाबाद। हाम्रो योद्धाहरूलाई तत्काल रिहाई गर, हाम्रो योद्धाहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। बिना शर्त हाम्रो योद्धाहरूलाई रिहाई गर, बिना शर्त हाम्रो योद्धाहरूलाई रिहाई गर। सन्जिता धमलालाई कारबाही गर, सन्जिता धमलालाई कारबाही गर। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। होइन भने हाम्रो आन्दोलन जारी छ, होइन भने हाम्रो आन्दोलन जारी छ।
हामी धराने जनता भाइचारा एकता फुटाउन पाइँदैन, पाइँदैन। धराने जनता एक हौँ, एक हौँ। सन्जिता धमलालाई कारबाही गर, कारबाही गर। राज्य निर्णय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज्य निकाय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
हुनुपर्छ, कारवाही हुनुपर्छ। इलाकामा राख्नुपर्ने मान्छे आज सिद्धो कार्यालयमा लगेर महिलाहरूलाई यता नदिएको छ, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। महिलाहरूलाई हिंसा गर्न पाइँदैन। आज जुन हामीले दुई पक्ष राखेर मिलाउनुपर्छ भन्दाखेरि नमानेको कारणले गर्दा आज प्रशासनले हामीलाई हेपाइ गरेको कारणले गर्दाखेरि आज यो आन्दोलन यहाँ आइसक्न पुग्यो। कसको कारणले भन्दाखेरि प्रशासनको कारणले हो। त्यसले गर्दाखेरि ती महिलाहरूलाई आज यता नदिएर यहाँबाट लगिएको छ र यहाँका चाहिँ मजदुरहरूलाई पनि तपाईँको चाहिँ समातेर लगिएको भन्ने कुरा छ। यो गरियो भने अबको दिनमा के हुँदो रहेछ भन्ने कुरा सबैले बुझेर जाँदा हुन्छ। अब भनेको सन्जिता धमलालाई यहाँ ल्याएर यहाँका हाम्रा चेलीबेटीहरू सबैलाई ल्याएर हाम्रो यो पुरै भानुचोकमा आएर चाहिँ तपाईँको सबैलाई राखेर प्रशासनले मिलाउनुपर्छ, नभए अब जनता चबडाएर बस्नेवाला छैन। त्यस कारणले गर्दा सन्जिता धमलाले आज गर्दाखेरि आज यहाँका जनताहरू मिलिराखेको भाइचारा तल्लो घर माथिल्लो घर भइराखेर मिलेर गइराखेको अवस्थामा आज उहाँले जुन लफडा गर्नुभएको छ, त्यहाँ फेरि राजनीतिले ट्याहो दिनुभएको छ, प्रशासनले पनि ट्याहो दिएको छ। आज निमुखा जनताहरू यिनीहरू केही होइन भने कुराहरू सम्झिनु कसैले भएको छ भने यो ठुलो दुर्घटना हुनेछ। यो सितिमिति छैन, त्यो महिलाहरू छोड्नुपर्छ। त्यो हाम्रो सन्जिता धमलालाई ल्याएर र तपाईँको अहिले पक्राउ भएको बहिनीहरू के कुरामा भए यहाँ जनतालाई थाहा पाउनुपर्छ। उहाँहरूलाई ल्याएर चाहिँ तपाईँको दुई पक्ष राखेर यो मिलाउनु पर्ने कुरामा आज राजनीति खेलिँदैछ। यो कुरामा हामी जनता मान्नेवाला छैन। भोलि म बोल्छु, तपाईँहरूले समातेर लानुहुन्छ होला, लानुहोस्, मलाई मतलब छैन, लानुहोस्, मलाई लानुहुन्छ, बोल्न सक्नेलाई भोलि लानुहुन्छ होला। तर यो 77 जिल्लाको जनताहरू उठ्ने दिन आउँछ भोलि। किनभने आज मैले बिहान सुने, हिजो 5 जना समात्नु भयो, आज 8 जना समात्नु भएको होला, अहिले फेरि 10 जना समात्नु होला। प्रशासनले जे गर्नु हुन्छ, तपाईँहरूसँग बन्दुक छ, हामीसँग बन्दुक छैन, तर हामी डराउने वाला छैनौँ। यो कुरा बुझिराखे हुन्छ। हेर्नुहोस्, यहाँ हामी डराउने वाला छैन। बचाउ, यहाँ ठुलो बहादुरीहरू आएर बोल हाम्रो यहाँ माझमा आएर। यो दलका नेताहरू कहाँ छ? पासपोर्ट बेचिएको छ, नागरिकता बेचिएको छ, हरेक कुरा भनिराखेको छ। आज किन बोलाउन? वडा अध्यक्षहरू किन बोलाउन? यहाँ जनता जुधाउने काम कसले गरेको छ हामीलाई थाहा छ। अब यहाँ यो जनताहरूलाई फेरि केही होइन भने सोचेको छ भने तपाईँहरूले फेरि यो कुरा भोलि आउँछ यो दिन। आज हामी ठुलो कुरा गर्दैनौँ। प्रशासन र सुरक्षाकर्मीलाई नि मैले के भनेको छ भने शान्तिपूर्ण आन्दोलन हाम्रो छ। यहाँ एकजना मान्छे मात्र समातेर लग्यो भने नि ट्रक ल्याउनुहोस्, हामी रेडी छौँ, हामी जान्छौँ, हामी डराउनेवाला छैनौँ। यहाँ जसले बोल्यो त्यसलाई लानुहुन्छ भने हामी छोड्नेवाला छैनौँ। नभए वार्तामा ल्याउनुपर्छ, हामी पनि बोल्न सक्छौँ। यहाँ तपाईँहरू मात्रै राज्यमा बोल्न सक्ने तपाईँहरूको मात्रै खोपी छैन, हामी पनि देश चलाउन सक्छौँ। हिजो खाते खातेले आज सरकार बनाएको छ। आज गरिब जनता भोकमारीले मरेको छ। आज हिजो 5वटा दल मिल्यो, अब 7वटा दल मिलेर यहाँ चाहिँ सरकार चलाउँदैछ। सुरक्षाकर्मीहरूले नै बुझ्नुहोस्, हामीसँग लाग्नुहोस् तपाईँहरू। अब भनेको यो राज्यमा लागेर हुने अवस्था छैन, किनभने यिनीहरू भ्रष्टाचारीहरू कोही बेच्ने तपाईँको त्यो भुटानी शरणार्थीमा, कोही बोल्ने तपाईँको त्यो हेर्नुहोस् यहाँ स्काउटको जग्गा खाँदैछ सङ्खुवा सभाको एउटा नेताले, त्यही मन्त्री हुँदैछ। आज किन तपाईँको यो कुरा सुन्दैन? त्यस कारणले गर्दाखेरि अब प्रशासनले कसलाई समात्ने हो? पुलिस साथीहरूलाई नि म भन्छु, हामीलाई समात्नुपर्छ भने हामी एउटा निबुवा जनतालाई समातेर तपाईँहरूले 24 दिन राख्नुहुन्छ होला होइन, लानुहोस्, म रेडी छु। तपाईँहरूको क्षमता छ भने अहिले पनि लानुहोस्, म बोल्छु, मेरो अधिकार हो, तपाईँको बोल्न पाइन्छ। तर के भयो भनेर भन्नुहुन्छ भने हामीलाई चित्त दुखाएको कुरा के छ भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बिबी क्याम्पमा त्यो काम भएको रहेछ। महिला दिदीबहिनीहरूले ल के यो तपाईँको त्यहाँ केही छ होला, मैले क्लियर चाहिँ मलाई थाहा छैन, तर तपाईँहरूले इलाकामा ल्याएर राख्नुपर्ने मान्छे किन तपाईँहरूले चाहिँ जिल्ला अस्पतालमा के अरे जिल्लामा पुर्याउनु भयो भन्नुहोस् त? यो के कमजोरी गरेको थियो? तपाईँहरू डराउनु भएको छ किन भनेर भन्नुहुन्छ भने तोडफोड गर्छन् यहाँ धराने जनता उठ्छन् अनि तोडफोड गर्छन् भनेर जिल्ला पठाएको छ, हामीले बुझेका छौँ। तर त्यसरी होइन, हामी आतङ्क मचाउन आएको होइन। दुई पक्ष राखेर यहाँ दुई पक्ष राखेर मिलाउँ भन्ने पक्ष हामीले गरेका थियौँ। मान्छे भेटिसकेपछि तपाईँको हाम्रो सन्जिता धमलालाई तपाईँको क्याम्पमा भेटेपछि दुई पक्ष समातेर तपाईँ इलाकामा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? यो कुरा भन्नुहोस् त तपाईँहरूलाई भन्नुहोस्। तपाईँको जे हुन्छ यहाँ राज्य हो, तिमीहरूले जे गर्दा हुन्छ यहाँ, जे गर्दा हुन्छ यो तपाईँहरूको चाहिँ सन्जिता धमलालाई भेटिसकेपछि निवेदन गरिसकेपछि ल्याउनुपर्छ पर्दैन यहाँ खालि। हामीलाई थाहा छ यहाँहरू आज बोल्न सकेन भनेर जे हुन्छ। आज तपाईँ हाम्रो यिनीहरू केही हुँदैन, 5-7 जना मान्छे समातेर जाने अनि भोलि 10 जना 15 जना समातेर जाने भनेर यो आन्दोलन चुन्छ भनेर तपाईँले सोध्नु भएको छ भने हामी के गर्दा हुन्छ त्यो? त्यस कारणले गर्दाखेरि।
हामी भन्नेवाला छैनौँ। प्रशासन साथीहरू हाम्रो हामी सम्मान गर्छौँ, तर के छ भनेर भन्नुहुन्छ भने मलाई चित्त नबुझेको कुरा के छ भने भेटिसकेको मान्छे, निवेदन गरिसकेको मान्छे, सन्जिता धमला तपाईँ क्याम्पमा भेटिसकेको मान्छे र यहाँको महिलाहरूले गएर तपाईँको चाहिँ अब सोधपुछ गर्न जानुभएको रहेछ, बुझेर दुवै पक्ष समातेर इलाकामा ल्याएर मिलाउनु भएको थियो भने तपाईँहरूलाई सम्मान गर्थ्यौँ। त्यो किन गर्नु भएन तपाईँहरूले? त्यही कुरामा मलाई अमान्य छ। हेर्नुहोस्, त्यो अब म धेरै कुरा भन्दिनँ। अब सरकार परिवर्तन भइरहेछ, मिलिजुली खाने नै हो हुन त होइन, जनता भोकले मरिराखेको छ। हुन त के गर्छन् र लठेप्रा सरकारले, त्यो सरकारले गर्नेवाला पनि छैन। 6 गते आयु भन्दैछ, 6 गते अब लड्छ होला त्यो पनि होइन, नभए पनि फर्कर यस्तै हो। एमाले काङ्ग्रेस माओवादीको भन्नु माओवादीको सरकार ढलो, एमाले काङ्ग्रेसको साथीहरूले सोचेका छौ भने नि तिमीहरूको सरकार पनि एक महिना टिक्दैन। यो कुरा बुझिराख, हेर्नु सोचिराख। हामीले जानेछौँ राजनीति, हामीले पनि 30-40 सालदेखि राजनीति खेलेका मान्छे हामी पनि हौँ। हामीले राम्रो बोल्दा बोल्दै कसैको हिम्मत छ भने लगेर धन्दा हुन्छ भनेर मैले भनेको छु। प्रजातन्त्र हो, बहुदल आएको छ, गणतन्त्र आएको छ। आज बोल्नै पाउँदैन भने कसले बोल्ने हो? यहाँ को बोल्ने हो? प्रधानमन्त्री केपी ओलीले आएर मात्रै बोल्ने हो? यहाँ को बोल्ने हो? यहाँ हामी बोल्न पाउँदैन, जनताको माग उठाउन पाइँदैन। यो त समात्ने हो। यहाँ जसलाई तँलाई समात्छौ भने म जो उग्र हेरिराख्नुहोस्, यो महिलाहरूलाई छोडिएन भने म अगुवाई अगाडि बढाउँछु। शान्तिपूर्ण आन्दोलन हुन्छ। मैले भनिसकेको छु, सुरक्षाकर्मी साथीहरूलाई पनि मैले भनेको छ, हाम्रो आजको कार्यक्रम भने शान्ति नै हो। हामी बन्द सन्दको हाम्रो कुराहरू आएको छैन, तर गर्नु पर्यो भने एक महिनासम्म तपाईँको चक्काजाम हुने अवस्था छ। यो कुरा बुझिराख्दा हुन्छ सबैले, किनभने हाम्रो महिला छोड्नुपर्छ। हेर्नुहोस्, त्यसै हुन्छ, यहाँ जे बोल्दा हुन्छ, हामीले बोल्न जानेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो माग दुईटा छ, अरू हामीले यो राजनीति जोडेर मैले भन्ने कुरा छैन। सन्जिता धमला र यहाँ हाम्रो चाहिँ महिला दिदीबहिनीलाई उहाँहरूलाई चाहिँ अब छुटाउने काम हामीले गरौँ। कसको गल्ती के छ भन्ने कुरा हामीले प्रश्न थाहा छ। सन्जिता धमलाले पहिले गल्ती गर्नुभएको छ, गल्ती गरिसकेपछि उहाँले माफ माग्नु भयो भने कुरा सकिएको छ त। यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रकृति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नु होला, देशव्यापीबाट आगो छ। हेर्नुहोस्, भ्रष्टाचारीको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ठुम्सिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारीलाई कारबाही गर्नु हुँदैन भनेर कसले बोल्दो रहेछ हामीले छैन। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। थितिमिति छैन हेर्नुहोस् यहाँ आन्दोलन हेर्नु। त्यस कारणले गर्दा अब यसलाई मिलाउन पर्ने राख्नुपर्छ। मेजर पार्टीमा बस्ने मान्छेहरू हामीले हेरिसकेका छौँ, हिजो मिलिसकेका कुरा हो, वार्ड अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज त्यो बोलाएर किन बसे? हेरिराख्नुहोस् न, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आगो बोल्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो, तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मचियो भन्छ हरेक कुरा आउला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अरूलाई समात्नु हुँदा मलाई समात्दा चाहिँ राम्रो भन्छु, 24 दिन गएर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको चाहिँ चित्र बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको स्थानीय राजनीतिक दलको मलाई चित्त नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुर्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सन्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल प्रशासन सबैले सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझिया छ भनेर भन्नुहुन्छ भने फटालाई फटै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरू नै बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु यहाँ समातेर पट्ट लान्छ अरे भने यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत भयो भने ल सक्नुहुन्छ, गल्ती नभइकन ल समात्नुहोस् त, मेरो गल्ती नभइकन ल समात्नुहोस् त। त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको छुटाउनै दिएँ। अब आइन्दा यस्तो काम भयो भने हामी चुप लाएर बस्नेवाला छैनौँ। त्यही भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। मिडिया साथीहरूलाई पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो। हाम्रो चाहिँ अब प्रशासन साथीहरूले पनि केही न केही अलिक ध्यान दिएर सुनिराख्नु भएको छ। त्यस कारणले गर्दा अब मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गर्दाखेरि मजाले तपाईँ मैले राम्रो बोलेँ भने राम्रो घुमाएर लेख्नुहोस्, फटा र फटै भन्नु नडराउनुहोस् न, हामी छौँ, किन डराउने यहाँ तपाईँहरूको हेर्नु फटाले नराम्रो भनिरहेछ, उसकै पक्षमा तपाईँहरू नलेख्नुहोस्। र सुरक्षाकर्मी साथीहरूलाई मैले के भनेको छु भने मैले राम्रो बोलेँ भने सेबास भनेर फेरि तपाईँको चाहिँ अब 5-6 हजार कति लानु भएको छ, अहिले रेकर्ड त आएको छैन, अहिले आउला। अब मेरो भनाइ के भने यी मान्छे बिना शर्त छोड्नुपर्छ। यदि छोडेन भने हामी पनि चुप लाएर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय धरान।
धन्यवाद अमर श्रेष्ठज्यू। उहाँ धरान हामीले दुःखद छ, त्यसको लागि हामी बिना स्वार्थ रिहाई हुनुपर्छ भनाइ उहाँको भनाइ र राज्य निराय भएको छ, एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाजहरू अन्यायमा परेका छौँ भनेर उहाँले भन्दै आफ्ना कुराहरू राखेर गइसक्नु भएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र अबको पालो छ चन्द्र सोताङ राईज्यू आफ्ना भनाइहरू राखिदिनु हुन उहाँलाई पनि म विनम्र अनुरोध गर्दै यस माइक हस्तान्तरण गर्दैछु। र उहाँ टेम्पो व्यवसायीका अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। धन्यवाद उहाँलाई। मैले माइक दिँदैछु।
हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना स्वार्थ गर, बिना स्वार्थ रिहाई गर, बिना स्वार्थ रिहाई गर, बिना स्वार्थ रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गऱ्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानुचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो। तर सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ।
पक्राउ गरिएको भन्ने जानकारी प्राप्त भएको छ। र पक्राउ परेका दिदीबहिनीहरूको बिना शर्त रिहाइको माग गर्दै यतिखेर भानुचोकमा आन्दोलन भइरहेको छ र तपाईँहरू यतिखेर हामीसँग 40-50 जनाको हाराहारीमा हेरिरहनु भएको छ।
किनभनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँदा आज यो के भइरहेको छ?
यहाँ सम्पूर्णलाई सहभागी गर्न चाहेँ मैले। र कस्तो आइरहेको छ हाम्रो आवाज
यो के भइरहेको छ?
भिडियो कस्तो आइरहेको छ कमेन्ट गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
प्रशासनका मित्रहरूलाई यो के भएको हो?
अन्य साथीहरूलाई चाहिँ जो हेर्न चाहनुहुन्छ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु।
भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा ब्यानर खपक्कै पक्रेर लगेर गयो। यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाइको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।